दुर्गा प्रसाईजीलाई पहिला सुन्ने अनि थुन्ने, तर नेपाल bail is right, jail is exception भन्छ।
हजुर
बेल भनेको धरौटी इज संवैधानिक अधिकार हो, थुनामा राखेर अनुसन्धान गरेको भनेको एक्सेप्सन, अपवाद हो, केही अपवादी अवस्था हुन्छ। 99% 90% मुद्दामा चाहिँ बेल नै ठुल्ठुलो अरबौँको हिनामिना गरेको मान्छेलाई पनि बेलमा राख्ने छ।
हजुर
उहाँको प्रमाण कसरी आयो, उहाँले इन्टेन्सन ल्याउनु प्रमाण सही हो कि उहाँले क्रिएट गरेको होइन भनेर त अनुसन्धान गरियो नि त। तर फेक हो कि होइन भनेर त अनुसन्धान गरेको, फेक हुन पनि सक्छ, भोलि सत्य पनि हुन सक्ला।
हजुर
यदि सत्य भयो भने त्यसको प्रक्रिया अर्कै हुन्छ, भोलि केपी शर्माजी पनि तानिन सक्ने होला।
हजुर हजुर
यदि फेक भयो भने उहाँ चाहिँ दोषीको भाइ भएर अनुसन्धानमा पनि पर्नुहुन्छ। ठुलो दुई चारजना मान्छेको मारेर हिँडेको छ, समातियो, लुकेर बसेको मान्छेलाई च्याप्प समातेको छ, कुनै ठाउँ बम पड्काए, यस्तो मान्छेलाई तुरन्त थुनामा राख्छ। तर कुनै आर्थिक अपराध, कुनै सूचना सम्बन्धी कुरा गर्ने, बदनाम गर्ने, त्यो अवस्थामा त्यो व्यक्तिले मलाई यो बोलेको बापत या केही काम गरे बापत मलाई थुन्न सक्ने सम्भावना छ, म सरकारको अनुसन्धानमा पूर्ण सहयोग दिन तयार छु, मागेको बेला म प्रहरीमा उपस्थित हुन पनि सक्छु, तर मलाई नथुनियोस् भनेर पहिले नै थुन्नुभन्दा अगाडि नै उसले चाहिँ अदालतमा न्यायाधीशकहाँ गएर मलाई बेल दियो है, मलाई थुन्न सक्ने सम्भावना छ, कुनै पनि दिन समातिदिन्छु, मलाई अनुचित रूपबाट समात्न खोजेको छ, म समात्न नपरोस्, मेरो पर्सनल लिबर्टीलाई बचाइ पाऊँ भनेर अदालतमा निवेदन दिएर अदालतले प्रमाण हेरेर हो यसलाई समात्न सक्छ, यसलाई थुन्नै पर्ने अवस्था छैन भने ए तिमी अनुसन्धान चाहिँ गर तर नथुन है भनेर एन्टिसिपेटेड बेलको कागज दियो भने भोलि त्यो कागज पाइसकेपछि प्रहरीले अनुसन्धान गर्न पाए तर थुन्न पाएन।
हजुर हजुर
तर थुन्ने भन्ने कुरा चाहिँ एकदम संवेदनशील हुनुपर्छ भन्ने मात्रै हो। थुन्ने कुरा सहिलेसित नथुनु, त्यो गर्दाखेरि मान्छेहरूको प्रश्न भोलि थुनिएर मुद्दा चल्ने भएन भने यो देशमा त क्षतिपूर्तिको कानुन पनि त्यति ठुलो छैन नि त।
हजुर
यता पनि नबोलौँ त्यता पनि नबोलौँ भन्यो भने तपाईँ मिडियाले कि गान्धी सर जस्तो मान्छे किन चुपचाप लाएर बस्यो, बोल्नै पर्छ, यो त सामाजिक विषय सरोकारको विषय भयो, तपाईँ जस्तो एउटा कानुनको बिललाई किन बोल्ने भनेर म दुविधामा परेको हुनाले यही कारणले म बुझाउँदैछु।
हजुर
दुईवटा, एउटा कानुन चाहिँ विद्युतीय ऐन अनुसारको कानुन अनुसार लागू हुने भयो, कृत्य जालसाजी पनि हुन सक्ला।
हजुर।
तिनवटा अवस्थामा मात्रै थुनामा राखेर अनुसन्धान गर भन्छ। प्रमाण नष्ट हुने व्यवस्था भएमा, त्यो अभियुक्त अभियोगी भाग्न सक्ने सम्भावना भएमा, उसले अरू बढी अपराध गर्न सक्ने सम्भावना भएमा, यो तिनवटा अवस्था बाहेक अरू नथुन्नु गर्छ। मेरो अनुभवबाट मैले अमेरिका बेलायतमा देखेको, मेरा साथीभाइहरूसित विभिन्न ठाउँमा कुरा गर्दा मैले के कुरा जानेको छु भने बेलायत अमेरिकामा कुनै अपराध घट्यो भने त्यो अपराध गर्ने बित्तिकै मान्छेलाई तुरन्त समाधान।
कस्तो कस्तो अपराधमा पहिला उसलाई पक्राउ गरिन्छ अनि बल्ल बयान लिन्छ।
जस्तो कस्तो।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्रोफेसर डाक्टर गान्धी पण्डित हुनुहुन्छ। उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्ते महेशजी।
हजुर, अब अहिले हामी रवि लामिछानेको विषयमा, सहकारीको प्रकरणका विषयमा छलफल संवाद गर्दै थियौँ यहाँसँग। एकाएक फेरि अर्को विषय आएको छ। दुर्गा प्रसाई जो नागरिक बचाउ अभियानका संयोजक, उहाँले मङ्सिर 7 गते म यो व्यवस्था विरुद्ध, देशको चाहिँ अहिलेको अवस्था विरुद्ध सडकमा आउँछु भन्ने घोषणा उहाँको थियो। तर उहाँले हिजो एउटा भिडियो सार्वजनिक गर्नुभयो आफ्नै सामाजिक सञ्जाल मार्फत। त्यो भिडियोमा चाहिँ देशका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेका नेताहरूले कम्बोडियाको एउटा टेलिकम कम्पनीमा 32.5 अर्ब रुपियाँ लगानी गरेको भन्ने विषय आयो र त्यो विषयले राजनीतिक वृत्त ततायो, सामाजिक वृत्त ततायो। तर आज त विषय झुट हो, फेक हो, साइन नक्कली हो, नाम मिल्दैन, खड्क प्रसाद ओली छ, एउटामा खड्क छ, एउटामा खड्ग छ, यो फेक हो भनेर उहाँमाथि साइबरबाट, सिआइबीबाट पक्राउ गरेर अनुसन्धानमा उहाँलाई लगिएको छ। यो विषय खास के हो हामीले बुझ्न सकिरहेका छैनौँ। तपाईँले कसरी लिनुभएको छ विषयलाई चाहिँ?
महेशजी, अब यो विषयमा हेर्दाखेरि भर्खर आज उजागर भएको विषय छ, मैले धेरै अध्ययन गर्न पाएको छैन, मसित त्यो तथ्य र डाटाहरू पनि छैन।
हजुर हजुर,
केवल के भने दुर्गा प्रसाईजीको एउटा मिडियामा खड्ग प्रसाद ओलीजीको 32 अरब रुपियाँ अन्य देशमा लगानी भएको छ र यो भन्ने जुन समाचार आयो त्यो समाचारको सम्बन्धमा अहिले बोल्दाखेरि मलाई एउटा सानो दुविधा चाहिँ आयो कि समस्या, म यसको जवाब दिन्छु।
तपाईँले बुझेसम्म। हजुर हजुर, दुविधा के आयो हजुरलाई?
म दुविधा के आयो महेशजी भने केही कुरा अहिले सरकारको बारेमा अलि बढ्दै बोलिजाउँ र के विश्लेषण गरौँ भने प्रतिगमनतिर गयो, व्यवस्था उल्टाउन खोज्यो भनेर आरोप लाग्ने, जबकि यो पञ्चायती व्यवस्थालाई फालेर बहुदलीय व्यवस्था ल्याउनुपर्छ भनेर 47 साल आन्दोलनमा म भाग लिने मान्छे पनि हो।
हजुर
अब रह्यो केही चिजमा अब चाहिँ रह्यो अहिले यही विषयमा लिएर अहिले अनुसन्धानको क्रममा दुर्गा प्रसाईलाई अहिले मलाई न्यायिक अदालतको पुर्जी लिएर नै थुन्यो भन्ने छ।
पुर्जी लिएको छ कि छैन त्यो पनि थाहा भएन। यदि अदालतको पुर्जी लिएर उहाँलाई अहिले चाहिँ हिरासतमा राखिएको भने न्यायिक हिरासत हो।
हजुर।
र यो विषयमा बोल्यो भने एकातिर बोल्यो भने प्रतिबन्ध होला भन्ने डर, अर्कोतिर न्यायिक हिरासतमा अनुसन्धान गरेको कुरा केही बोल्यो भने ए अदालतलाई प्रभाव पार्न खोज्यो, अनुसन्धानलाई गरी खोज्यो, निष्पक्ष रूपबाट गर्न दिएन, यो किन बोलेको भनेर आरोप आउने डर।
हजुर।
ल होइन यता पनि नबोलौँ त्यता पनि नबोलौँ भन्यो भने तपाईँ मिडियाले कि गान्धी सर जस्तो मान्छे किन चुपचाप लाएर बस्यो, बोल्नै पर्छ, यो त सामाजिक विषय सरोकारको विषय भयो, तपाईँ जस्तो एउटा कानुनको बिललाई किन बोल्ने भनेर म दुविधामा परेको हुनाले यही कारणले म बुझाउँदैछु।
हजुर।
र तथ्य र प्रमाण प्रशस्त नभइकन मैले धेरै बोल्न नसक्ने हुनाले म यो दुईवटा तिनवटा कुरा चाहिँ मैले के थप्न चाहेँ भने, यदि केपी शर्मा ओली, खड्गप्रसाद ओलीकै बारेमा त्यो प्रमाणले हाम्रो अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूलाई पोलेर या उहाँलाई देखाएर उहाँले 32 अरब रुपियाँ चाहिँ कुनै ठाउँमा लगानी गरेको छ र त्यो कागज नक्कली हो भनेको छ भने यो चाहिँ गम्भीर कुरा हो।
हजुर।
किन यो केपी शर्मा ओलीको मात्रै कुरा होइन, नेपालको सबै दललाई प्रतिनिधित्व गर्ने, किन सरकार भनेको त सबै दलको, संसदमा पो तेरो मेरो हुन्छ, अब सरकार त सबैको हो।
हो।
त्यो सरकारको प्रतिनिधि मान्छेलाई यत्रो सङ्गीन अपराधको कुरामा अनुसन्धान बृहत रूपबाट हुनुपर्छ, सङ्गीन रूपबाट राम्रोसित हुनुपर्छ। तर आजको दिनमा के हो त भन्दाखेरि उहाँको एउटा मिडियामा आएको एउटा उहाँ अनलाइनमा उहाँले राखेको चाहिँ त्यो कागज जुन राखेको छ त्यसलाई साइबर क्राइमको आधारमा त्यो तथ्य गलत हो, द्वेष चाहिँ सामाजिक ऊ चाहिँ अथुलपुथुल गर्ने र त्यो नराम्रो प्रधानमन्त्रीलाई विकृत गर्ने जुन काम गरेको छ त्यो साइबर ल अनुसार विद्युत अपराध भयो भनेको छ।
हजुर। किर्तेको विषय पनि अगाडि आइराखेको छ।
तर मैले
यसमा के के कानुन आकर्षित हुन्छ पण्डितज्यू? जस्तो यस्तो विषयमा चाहिँ कुन कुन कानुनहरू, कुन कुन बुदाहरू चाहिँ आकर्षित हुन्छ कानुनको चाहिँ?
त्यो त्यति हेर्नु भए दुईवटा, एउटा कानुन चाहिँ विद्युतीय ऐन अनुसारको कानुन अनुसार लागू हुने भयो, अर्को चाहिँ हुनसक्छ कृत्य जालसाजी पनि हुनसक्ला।
हजुर।
अब अरू चाहिँ कुरा चाहिँ द्वेष गरेर अरू पनि दुईवटा केही कानुन हुनसक्छ। म आज यो अनुसन्धानकै क्रममा भएको हुनाले अनुसन्धानको लागि उहाँलाई थुनामा राखिएको छ अहिले।
हजुर।
मेरो भनाइ चाहिँ के भने आज मात्रै होइन, जुन बेलामा चाहिँ भुटानी शरणार्थी काण्डमा चाहिँ बालकृष्ण खाँड, रायमाझी, टोपबहादुर रायमाझीदेखि लिएर अनुसन्धान गर्ने क्रममा एकैचोटि थुनामा राख्नु हुँदैन। प्रमाणको लागि यस्ता व्यक्तिहरूलाई चाहिँ व्यक्तिगत जमानी वा व्यक्ति जमानीमा वा चाहिँ प्रहरीमा उपस्थित हुने गरेर अनुसन्धान गर्ने, अनुसन्धान गरिसकेर जब यदि प्रमाणबाट अपराधहरू गम्भीर हुन सक्ने अवस्था छ भने अनि उसलाई हिरासतमा लिएर तुरुन्त अदालतमा प्रहरीमा एक दुई दिनको टाइम लगाएर प्रहरीमा राख्ने, प्रहरीको माध्यमबाट अभियोग पत्र लगेर अदालतमा प्रस्तुत गर्ने मैले मान्यता छु, मैले पहिले बोल्दै आएको छु। र तपाईँको मिडियामा पनि मैले भनेको चाहिँ पहिला सुन्ने अनि थुन्ने, तर नेपालमा त्यो पहिला सुन्ने र पछि थुन्ने भनेको के भने, र यो परिपाटी पहिला सुन्ने र पछि थुन्ने कुरा विश्वका धेरै देशहरूमा त्यो परिपाटी छ।
हजुर।
के हुन्छ अरू देशमा भने कुनै अपराध घटिसकेको छ भने त्यो अपराध घटेको बेलामा मान्छे तत्काल समातिँदैन, एकदम जघन्य अपराध भयो, एकदम के बम पड्काएर हिँड्ने, भोलि हतियार लिएर मान्छे मारेर हिँड्ने, सङ्गीन प्रकारको अपराध बाहेक अन्य अपराधमा प्रहरीले पहिला अनुसन्धान गर्छ, प्रमाण जुटाउँछ, उसलाई सूक्ष्म निगरानीमा राख्छ।
हजुर।
राखिसकेपछि जब प्रमाण बुझेपछि त्यो मुद्दा चल्ने अवस्था भएपछि उसलाई तुरुन्त समात्ने, उसको बयान लिएर तुरुन्त अदालतमा लगेर मुद्दा दायर गर्ने। यो परिपाटी त्यो भनेको पहिला सुन अनि थुन। नेपालमा के भयो भने अनुसन्धान के एउटा अभियोग पत्र कुनै अपराध भयो भन्ने या कसैको जाहेरी पर्ने बित्तिकै तत्काल समाति हाल्ने, पहिला थुन्ने, थुनिसकेपछि बल्ल अनुसन्धान गर्ने। त्यो भनेको यो यसको दुरुपयोग हुन त कतिपय अवस्थामा गर्नुपर्छ।
हजुर।
नेपालको कानुनले म भन्दै गर्दा अनुसन्धान गर्नुपर्छ भनेको अर्थ थुनेर अनुसन्धान गरेर भनेर भनेको छैन। अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गर्दाखेरि के भने अभियुक्त आरोपीलाई आफ्नो निगरानी सूक्ष्म निगरानीमा राखेर अनुसन्धान गर्ने या बयान लिन पर्यो भने व्यक्तिगत जमानीमा लाएर तिमी हामीले बोलाएको बेला चौकीमा आऊ, हामी अनुसन्धान गर्छौँ भने अनुसन्धान गर्दै जाने, प्रमाण जुटाउँदै जाने। जब प्रमाण अनुसन्धानले मुद्दा खम्बिर हुन्छ र त्यो उसलाई समातेर हिरासतमा लिएर अदालतको अनुमति हिरासत लिएर प्रहरी प्रतिवेदन बनाएर सरकारी वकिलमा प्रस्तुत गर्ने।
हजुर।
सरकारी वकिलले पनि त्यो प्रतिवेदनमा प्रमाण सबै देखेपछि त्यसको एक दुई दिनभित्रमै अदालतमा मुद्दा हालिदियो भने त्यो मुद्दा दायर गरेपछि अब त्यो मुद्दामा हिरासतमा रहेको मान्छेलाई तारिकमा राखेर मुद्दाको पूर्वपक्ष गराउने कि हिरासतमा राखेर गर्ने कि थुनामा राखेर कि तारिकमा राख्ने कुरा अदालतले आफै निर्णय गर्ने हुन्छ।
हजुर
गरेपछि त्यही अनुसार न्यायिक प्रक्रिया जान्थ्यो। त्यसले गर्दा दुईवटा तिनवटा चिजहरू त्यसले चाहिँ लिगल यो समाजमा एउटा राम्रो परिपाटी बसाउँछ। एउटा प्रहरी या राजनीतिक व्यक्ति जहिले पनि सरकार शक्तिशाली हुन्छ, विरोध सहन नसक्ने सरकारको जहिले पनि प्रवृत्ति हो। यो नेपाल मात्र होइन कि रोमन काल प्लेटोको समयसम्म पनि त्यो सरकार शासक र त्यो जनता बिचमा जहिले पनि यो द्वन्द्व हुन्छ। उनीहरू अधिकारको प्रयोग गरेर सरकारको विरोध गर्ने, सरकार चाहिँ त्यो मेरो विरोध नहोस् भनेर जनताको मुख बन्द गर्ने अवस्था भएको हुनाले थुन्न सक्ने हुन्छ।
हजुर
त्यसैले निष्पक्ष न्यायालय बनाइएको र त्यसै गर्दा संविधानमा केही व्यक्तिगत स्वतन्त्रता जुन दिएको छ त्यसले गर्दाखेरि यो थुन्न हुँदैन, पहिला अनुसन्धान गर थुन्न। तर आजको दिनमा पहिला केही अभियोग लाग्यो, जाहेरी पर्यो भने त्यो पनि शक्तिको आधारमा, कति जाहेरीमा थुन्न पनि थुनिँदैन, कति जाहेरीमा परे पनि कसैलाई चाहिँ बयान मात्रै लिएर पनि राखिन्छ, थुनिँदैन, कसैलाई जाहेरी पर्ने बित्तिकै थुनिन्छ।
हजुर
यो जुन डिस्क्रिसनरी दुरुपयोग छ त्यो दुरुपयोग चाहिँ हुन नसकोस् भनेर पहिला सुन अनि थुन भन्न खोजिएको छ। यो परिपाटीलाई सही तरिकाबाट हामीले चाहिँ अगाडि बढाएनौँ भने यसले राजनीतिक प्रतिशोधको रूपमा परिणत हुनसक्छ। आजको सरकारलाई थुन्दै जाने, जे पनि कुरामा थुन्दै गयो भने सरकार त परिवर्तन हुन्छ। भोलि आउने सरकारले पनि यी सरकारमा भएका मान्छेहरूलाई पनि त विभिन्न आरोपमा थुन्ने, सब अभियोग जारी दरकार राख्न लाउने अनि थुन्ने गऱ्यो भने यो राजनीतिक प्रतिशोधमा परिणत होला कि भन्ने डर हुन्छ। त्यसैले आजको दिनमा तिनवटा अवस्थामा मात्रै कानुनले परिकल्पना के गरेको छ भने अनुसन्धान सामान्यतया नथुनिकन गर, अनुसन्धान गर्ने अधिकार छ, गर्नु पनि पर्छ। एकातिर व्यक्तिगत स्वतन्त्रतालाई बचाउनु पनि पर्छ भने अर्को समाजमा अमन चयन गरेर अपराध नबढोस् भनेर अनुसन्धान पनि गर्न दिनुपर्छ। तिनवटा अवस्थामा मात्रै थुनामा राखेर अनुसन्धान गर भन्छ। प्रमाण नष्ट हुने व्यवस्था भएमा, त्यो अभियुक्त अभियोगी भाग्न सक्ने सम्भावना भएमा, उसले अरू बढी अपराध गर्न सक्ने सम्भावना भएमा, यो तिनवटा अवस्था बाहेक अरू नथुन्नुपर्छ, अरूलाई त्यो थुनामा नराखेर गर्नुपर्छ।
हजुर
आजको दिनमा दुर्गा प्रसाईजीलाई जुन सङ्गीन अपराध गर्छ यसमा अनुसन्धान हुनुपर्छ। यो अनुसन्धान गरेको कुरोमा हामी कसैले विरोध गर्नु हुँदैन। तर मेरो एउटा सानो भनाइ के छ भने उहाँलाई अनुसन्धानको लागि जुन थुनामा राखियो अब के हुन्छ, उहाँको प्रमाण पनि पहिले पेस गरिसक्नु भएको छ। उहाँको अहिले लिने भनेको त केवल बयान मात्रै हो।
हजुर
बयान लिएर त गर्ने कुरा, बयान लिनलाई थुन्नै पर्छ भन्ने जरुरी छ र त्यो नथुनिकन राखेको भए त्यसले गर्दा जनताहरू पनि ए सरकारले चाहिँ निष्पक्ष गरेको छ, थुना भनेको त उहाँ भाग्न जाने अवस्था पनि छैन, प्रमाणै जब यो भनेर देखाइसकेको छ भने त्यो प्रमाण ठिक हो कि होइन, गलत हो कि होइन। अहिलेको अवस्थामा हामीले के देख्यौँ भने गलत होला, त्यो उहाँको सिग्नेचर मिलेको छैन, यस्तो सङ्गीन अपराध एउटा सम्मानीय प्रधानमन्त्रीको हैसियतलाई पनि असर पर्ने गरेर झुटा विषयवस्तु ल्याएर जुन मिडियामा आइयो र त्यसलाई एक्सपोज गरी त्यो गलत हो भन्ने कुरा जुन गरेको छ त्यसलाई चाहिँ म लाग्छ अनुसन्धान गर्ने कुरा सही हो, गरिनुपर्दछ।
हजुर
र अनुसन्धानमा दोषी चला भयो भने मुद्दा दायर गरेर मुद्दा पनि चलाउनुपर्छ। तर आजको दिनमा मेरो दृष्टिकोणमा अन्यथा प्रमाण मैले देखेको छैन। सामान्यतया व्यक्ति जवानीमा पनि राखेर बयानमा बोलाउने, बेलुका घरमा पठाउँदा पनि के हुन्थ्यो त भन्ने मेरो त्यति मात्रै मान्यता हो।
हजुर हजुर। मलाई एउटा कुरा बताइदिनुहोस् न पण्डितज्यू, कुनै पनि विषयमा जसरी कानुन आकर्षित हुन्छ, दुर्गा प्रसाईले त्यो विषय लिएर आउनुभयो, उहाँले भन्नुभएको छ कि यो मैले पैसा तिरेर खर्च गरेर ल्याएको प्रमाण हो, तर त्यो प्रमाण फेक हो भन्ने कुरा अहिले बाहिर आइरहेको छ। उहाँमाथि अनुसन्धान भइराखेको छ र अनुसन्धानको विषयमा विभिन्न मुद्दाहरू आकर्षित गर्ने भन्ने कुरा पनि आइरहेको छ। यो हिसाबले उहाँको जुन किसिमको चाहिँ अभियोग छ, उहाँलाई जुन किसिमको चाहिँ आरोपमा पक्राउ गरिएको छ, अब यो मुद्दा कसरी आकर्षित हुन्छ, उहाँले अब सजाय भोग्नै पर्ने अथवा कुन सजाय उहाँलाई हुन्छ?
हाम्रो नेपालमा के भयो भने कुनै मान्छे समात्यो भने कुन मुद्दा कानुन अनुसार मुद्दा चलाउँ भनेर कानुन खोजेर मुद्दा चलाउने होइन, पहिला अनुसन्धान गर्ने, अनुसन्धान गरेर प्रमाणले कुन कुन कानुन आकर्षित हुन्छ, कुन कुन कानुनमा हेर्नुपर्छ भनेको त अनुसन्धानले गरेर देखाउने कुरा हो।
हजुर
आजको दिनमा दुर्गा प्रसाईको लागि सामान्यतया उहाँको जुन अभिव्यक्ति भने जुन डकुमेन्ट फेक हो भनेर अनुसन्धान गर्यो, तर फेक हो कि होइन भनेर अनुसन्धान गरेको, फेक हुन पनि सक्छ, भोलि सत्य पनि हुन सक्ला।
हजुर हजुर
यदि सत्य भयो भने त्यसको प्रक्रिया अर्कै हुन्छ, भोलि केपी शर्माजी पनि तानिन सक्ने होला।
हजुर हजुर
यदि फेक भयो भने उहाँ चाहिँ दोषीको भाइ भएर अनुसन्धानमा पनि पर्नुहुन्छ।
हजुर
त्यसैले अनुसन्धानमा आज नै को दोषी को निर्दोष भनेर हामी अनुमान गर्ने होइन, अनुसन्धान निष्पक्ष हुन्छ, प्रमाण बुझौँ, उहाँले यस्तो गलत हो कि होइन भनेर जाँचिन्छ। यदि त्यो अनुसन्धानबाट दोषी देखियो, गलत कागज क्रिएट गरेको नक्कली कागज गरेर नक्कली कृत्य कागज बनाएर केपी शर्मा ओलीको नाम राखेको छ भने उहाँलाई कृत्य जालसाजीमा पनि आउन सक्छ। भोलि त्यो अपराधमा चाहिँ इलेक्ट्रोनिक अपराध चाहिँ यो वित्तीय चाहिँ यो चाहिँ अपराधमा पनि आउन सक्छ र अरू सबै किसिमका अनुसन्धान हुन्छ, अनुसन्धानले देखाउने कुरा हो। तर मेरो प्रश्न के छ भने आजको दिनमा जुन परिपाटी हामी धमाधम जे कुरामा पनि पहिला समात्ने अनि अनुसन्धान गर्ने, जुन परिपाटीले व्यक्तिगत स्वतन्त्रता हनन भएको छ त्यसको दुरुपयोग नहोस्, मान्छेको व्यक्तिगत स्वतन्त्रता रहोस् तर अपराध पनि गर्न नपाओस्, अनुसन्धान पनि निष्पक्ष होस् भनेर यदि थुन्न पर्ने एकदम प्रचुर अवस्थामा बाहेक हिरासतमा नराखिकन जमानीमा राखेर या तारिखमा राखेर अनुसन्धान गर्दा के हुन्छ त्यो गर्नु राम्रो हुन्छ भन्ने मेरो आफ्नो मान्यता हो।
हजुर।
यो रवि लामिछानेको कुरा भनौँ या दुर्गा प्रसाईको बारेमा कुरा भनौँ या भविष्यमा अरूलाई पनि अनुसन्धान गर्दा गर्ने कुरामा चाहिँ नहोस् भन्ने नै मैले हो।
हजुर। हजुर। भनेपछि पहिला सुन अनि थुन जुन तपाईँले भनिराख्नु भएको छ, मसँग त तपाईँसँग म तिन चारवटा अन्तर्वार्तामा सँगै छु, तपाईँले बारम्बार भन्नुभएको छ कि कुनै पनि व्यक्ति जो नेपालमै बसिरहेको छ ऊ भागेर बाहिर जाँदैन अथवा उसको यहाँ व्यवसाय छ। जस्तो दुर्गा प्रसाईको कुरा गर्नुपर्दाखेरि उहाँको यहाँ व्यवसाय छ र विभिन्न अभियानहरू उहाँले चलाउनु भएको छ, भनेपछि उहाँमाथि पनि नथुनिकन यो विषयमा अनुसन्धान गर्न सकिन्थ्यो।
सकिन्छ, सकिन्छ।
अन्तर्राष्ट्रिय कानुनले के भन्छ यस्ता विषयहरूमा?
मेरो अनुभवबाट मैले अमेरिका बेलायतमा देखेको मेरा साथीभाइहरूसित विभिन्न ठाउँमा कुरा गर्दा मैले के कुरा जानेको छु भने बेलायत अमेरिकामा कुनै अपराध घट्यो भने त्यो अपराध गर्ने बित्तिकै मान्छेलाई तुरन्त समाधान, जस्तो कस्तो कुनै ठाउँमा ठुलो गोली चलायो, ठाउँ एकदम गम्भीर गर्यो, ठुलो दुई चारजना मान्छेको मारेर हिँडेको छ, समातियो, लुकेर बसेको मान्छेलाई च्याप्प समातेको छ, कुनै ठाउँ बम पड्कायो, यस्तो मान्छेलाई तुरन्त थुनामा राख्छ।
कस्तो कस्तो अपराधमा पहिला उसलाई पक्राउ गरिन्छ अनि बल्ल बयान लिन्छ?
तर कुनै आर्थिक अपराध, कुनै सूचना सम्बन्धी कुरा कसै बदनाम गर्ने, कसै जाति गर्ने पत्र पत्रिकामा लेखिएको कुरा छ भने पहिला प्रहरीले त्यस्तो व्यक्तिलाई सूक्ष्म निगरानीमा राखेर अनुसन्धान गर्छ, प्रमाणहरू जुटाउँछ, यसले गरेको होइन होइन त्यो भएन भने उसलाई चाहिँ जमानत राखेर बयानमा आऊ भने प्रहरीमा बोलाउने, उसित बयान लिने, त्यो पछि उसलाई चाहिँ कागजपत्र जम्मा गर्ने र तिमीले उसलाई तारिखमा राख्ने है भन्छ। जब प्रमाणले मुद्दा चल्ने देखिन्छ यस्तो खालको प्रकृतिमा, त्यसपछि जम्मै भएपछि उसलाई हिरासतमा लिइन्छ र अदालतमा मुद्दा दायर गरेर अनि उसलाई थुनेर मुद्दा चाहिँ अनुसन्धान गरे कि तारिखमा राख्ने कुरा गरेर त्यहाँ मुद्दा चलाइन्छ।
हजुर।
अमेरिका बेलायतमा केही गम्भीर सङ्गीन अपराध बाहेक सबैमा bail is right, jail is exception भन्छ।
हजुर।
बेल भनेको धरौटी इज संवैधानिक अधिकार हो, थुनामा राखेर अनुसन्धान गर्ने भनेको एक्सेप्सन, अपवाद हो, केही अपवादी अवस्था हुन्छ। 99% 90% मुद्दामा चाहिँ बेल नै ठुल्ठुलो अरबौँको हिनामिना गरेको मान्छेलाई पनि बेलमा राख्ने छ।
हजुर।
त्यो बेलको सिस्टमलाई बुझेन। त्यसै हुनाले त्यहाँ बेल मात्रै होइन, त्यहाँ एन्टिसिपेटरी बेल पनि हुन्छ। एउटा बेल भनेको चाहिँ अदालतमा गइसकेर मुद्दा दायर भएपछि त्यो मुद्दाको छिनोफानो गर्न 1 वर्ष 2 वर्ष लाग्न सक्छ। अब त्यो मुद्दामा त्यो प्रतिवादीलाई थुनामा राखेर अनुसार मुद्दाको कारबाही अगाडि बढाउने कि तारिखमा राख्ने भनेर बेलको कुरा आउँछ।
हजुर।
त्यो प्रतिवादी मलाई बेल देऊ भन्छ, सरकारी वकिल ऊ भाग्ने जाने सम्भावना हुन्छ, थुनो भन्छ, अदालतले प्रमाण हेरेर थुन्ने या धरोटीमा जमानतमा दिने कुरा आउँछ। तर त्यो बाहेकबाट मैले भने एन्टिसिपेटरी बेल। एन्टिसिपेटरी बेल भनेको के हो भने कुनै मुद्दामा सरकारले कुनै कसुरमा समात्न सक्छ, कहिले राजनीतिक व्यक्तिहरू हुन्छ, केही कुरा बोल्दै गएपछि यसलाई चाहिँ कुनै सरकारमा प्रहरी या प्रशासनले समात्न खोज्ने हल्लागुल्ला आउँछ, यो कुनै दिन समातिन्छ है भन्ने हल्ला गराउँछ। त्यो अवस्थामा त्यो व्यक्तिले मलाई यो बोलेको बापत या केही काम गरे बापत मलाई थुन्न सक्ने सम्भावना छ, म सरकारको अनुसन्धानमा पूर्ण सहयोग दिन तयार छु, मागेको बेला म प्रहरीमा उपस्थित हुन पनि सक्छु, तर मलाई नथुनियोस् भनेर पहिले नै थुन्नुभन्दा अगाडि नै उसले चाहिँ अदालतमा न्यायाधीश कहाँ गएर मलाई बेल दियो है, मलाई थुन्न सक्ने सम्भावना छ, कुनै पनि दिन समातिदिन्छु, मलाई अनुचित रूपबाट समात्न खोजेको छ, म समात्न नपरोस्, मेरो पर्सनल लिबर्टीलाई बचाइ पाऊँ भनेर अदालतमा निवेदन दिएर अदालतले प्रमाण हेरेर हो यसलाई समात्न सक्छ, यसलाई थुन्नै पर्ने अवस्था छैन भने ए तिमी अनुसन्धान चाहिँ गर तर नथुन है भनेर एन्टिसिपेटेड बेलको कागज दियो भने भोलि त्यो कागज पाइसकेपछि प्रहरीले अनुसन्धान गर्न पाए तर थुन्न पाएन।
हजुर। हजुर। हजुर।
तर एन्टिसिपेटेड बेल पाउनु भन्ने कुरा त्यति सजिलो हुँदैन, त्यसै ग्राउन्डहरू हुँदैन। त्यसै त्यो लकलाई आजै थिङ्क गरौँ। जुन किसिमको राजनीतिक परिस्थिति भनेको छ नि, एउटा सरकार आउँदा प्रतिपक्षका मान्छेलाई विभिन्न मुद्दामा सही पनि मुद्दा चलाउला, गलत पनि चलाउला, त्यहाँ पनि थुन्ने, अनि त्यो सरकार हटेपछि अर्को थुन्ने, यो थुन्ने यो प्रतिशोधको राजनीति बढ्दै जानको लागि रोक्नको लागि पनि यो एन्टिसिपेटरी बेलको पुरा नेगेटिभ चाहिँ जरुरी छ। यसलाई ल्याउँ, त्यो गऱ्यो भने ब्यालेन्स हुन्छ। एकातिर हामी कानुन बनाउँछौँ अनुसन्धानको लागि 30 दिनसम्म थुना पाउने ठगीमा, 60 दिनसम्म सङ्गठित अपराधमा थुन्न पाउने र सम्पत्ति शुद्धिकरणमा 90 दिन थुन्न पाउने भनेर कानुन बनाइन्छ भने यदि त्यसलाई चाहिँ राजनीतिक रूपबाट चाहिँ प्रभावित भएर यदि अनुसन्धान गर्न खोजेको छ भने त्यसलाई रोक्ने एन्टिसेप्टिक बेल। एउटा कुरा के मानौँ भने सरकारले सधैँ राम्रो काम गर्छ भन्ने जरुरी छैन, सधैँ राम्रा पनि काम गर्छन्, कहिले प्रतिशोध पनि लिन सक्छन्।
हजुर
त्यो त्यस्तो अवस्थाले ल्याउँ। तर मेरो आज यो दुर्गा प्रसाईको घटनाक्रमलाई उनलाई अनुसन्धान गर्नै पर्छ, गरेको गरेको छ, त्यसमा एक दुई मत हुँदैन।
हजुर
ऊ मात्रै होइन, यस्तो घटनाक्रम गर्ने जो पनि अनुसन्धानको दायरामा आउनुपर्छ। तर थुन्ने भन्ने कुरा चाहिँ एकदम संवेदनशील हुनुपर्छ भन्ने मात्रै हो। थुन्ने कुरा सजिलैसित नथुनौँ, त्यो गर्दाखेरि मान्छेहरूको प्रश्न भोलि थुनिएर मुद्दा चल्ने भएन भने यो देशमा त क्षतिपूर्तिको कानुन पनि त्यति ठुलो छैन नि त।
हजुर
त्यो 15 दिन बदनाम भयो, उसको हिँडा भयो, त्यो पनि त राम्रो कुरा होइन नि। त्यसैले यस्ता व्यक्ति स्वतन्त्रताप्रति हामी प्रजातन्त्र मान्ने मूल्य र चाहिँ रुल अफ ललाई मान्ने देश भएको नाताले यो थुन्ने भन्ने कुरा वैयक्तिक स्वतन्त्रतामा आघात हुने कुरालाई त्यति हलुङहरूबाट प्रयोग गर्नु हुँदैन भन्ने मेरो मान्यता।
हजुर। अब दुर्गा प्रसाईको प्रकरणमा भन्दैछु, विषय के छ भने त्यो प्रमाण चाहिँ कम्बोडियाको एकजना व्यक्तिले दिएको, उनीसँग पनि त्यो प्रमाणको लागि चाहिँ खर्च गरेको भन्ने विषय एउटा पाटो छ। त्यो प्रमाण आइसकेपछि कुनै व्यक्तिले दिएको प्रमाणलाई अर्को व्यक्तिले भेरिफाई नगरिकन उसले सार्वजनिक गर्यो भने दोषी चाहिँ को हुन्छ? त्यो सार्वजनिक गर्ने व्यक्ति नै हुन्छ होइन?
अब यसमा यो
यदि यो पुष्टि भयो भने,
यदि यो चाहिँ यसमा अब कुरा आउँछ, फेक कुरा आयो भने उसले दिएर कुनै कुरा देखाउँछ, यदि प्रशासन गर्ने मान्छे थाहा नपाइकन उसको कुरा देखाउँछ भने जसले चाहिँ राखेको छ ऊ दोषी हुन्छ।
फेक भयो भन्ने कुरा आइसकेको छ,
तर गलत कुरा हो, यो गलत छ भन्ने कुरा त्यो प्रसारित गर्ने मान्छे थाहा पाउँदा गलत उता के अरे यो प्रकाशन र त्यो जुन स्वतन्त्रता छ, प्रेस स्वतन्त्रता त उसको इन्टेन्सन इम्पोर्टेन्ट हो।
उसले थाहा भएन, उसले त्यो विषय सही होला भन्ने लागेर उसले देखायो भने को चाहिँ हुन्छ यसमा दोषी?
सूचना बाहिर आउनुपर्छ, गलत सूचना थाहा पाए थाहा पाए ल्याउनु पनि हुँदैन। यदि कसै मान्छेले यो कुरा हो भने प्रमाण ल्याउँछ र भोलि प्रमाण त सूचना त ल्याउनु पाउनुपर्छ। त्यसैले पत्रकारहरूले पनि प्रधानमन्त्री जस्तो कुरालाई अलिकति भेरिफाई नगरेर जसले जे ल्यायो त्यो पनि गर्नु हुँदैन, त्यो ल्यायो भने त्यसैले एउटा चाहिँ स्वतन्त्रताको एउटा चाहिँ सीमा हुन्छ, त्यसको त्यो दुरुपयोग नहोस् भने त्यसलाई बाँध्ने सीमा पनि हुन्छ, कानुनले त्यही भन्छ।
पत्रकारले पनि सार्वजनिक गर्दाखेरिमा ख्याल गर्नु पर्यो।
स्वतन्त्रतालाई पनि हस्तक्षेप पनि हुनु हुँदैन, स्वतन्त्रको नाममा त्यो स्वतन्त्रताको दुरुपयोग पनि हुनु हुँदैन। त्यसैले सम्मानित प्रधानमन्त्रीको जस्तो चिजमा आउँदा ऊ केपी शर्मा मात्र होइन, हाम्रो नेपालको पनि प्रधानमन्त्री हो, त्यसलाई आरोप पाउने कुरा पनि त्यसै जे पाए सजिलो रूपबाट चाहिँ पत्रकार पनि आउँदैन भने त्यो उसले आयो भने तैँले कसरी ल्याउनु भयो, उसले पनि केही सोधेको चाहिँ हुनुपर्छ, त्यो देखिनुपर्छ। के देखिनुपर्छ भने इन्टेन्सन चाहिँ ऊ पत्रकारको चाहिँ होइन, उसको मेन उद्देश्य चाहिँ सत्य तथ्य ल्याउनु खोजेको हो। खालि उसले गरेको मिलो मतलब गरेर गलत प्रसार ल्याएर चाहिँ जनतालाई कन्फ्युज गर्न खोजेको चाहिँ संलग्नता छैन भन्ने कुरा पत्रकार पनि पर्न सक्ने हुनाले
तर उसले चाहिँ होइन मैले यो थाहा भएन, मैले यो प्रमाण आयो, मैले चाहिँ हो कि क्या हो भनेर सार्वजनिक गरेँ, मलाई थाहा भएन भन्यो भने उसले उम्किन पाउने अथवा सजायबाट मुक्ति पाउने सम्भावना के हुन्छ? दुर्गा प्रसाईको हकमा के हुन्छ?
त्यसैले आज यो नभनौँ, अनुसन्धान हुँदैछ, उहाँको प्रमाण कसरी आयो, उहाँले इन्टेन्सन ल्याउनु यो प्रमाण सही हो कि उहाँले क्रिएट गरेको होइन भनेर त अनुसन्धान गर्यो नि त।
हजुर
अनुसन्धान यस्तो सङ्गीन कुरा आइसक्यो त अनुसन्धान गर्नु पऱ्यो, अनुसन्धानले देखाउँछ उहाँ
हजुर। विषय चाहिँ ठुलो है, यो विषय त ठुलो हो नि।
विषय त भएन। कुनै व्यक्तिको नाम राखेर 32 अरब रुपियाँ राखेको कुरा गर्नु होइन। यसले चाहिँ यो मात्रै होइन, आज केपी शर्मा ओलीजीको मात्रै होइन, भोलि तपाईँको नाममा पनि एउटा कुरा ल्याइदिएर मेरो नाममा लेखेर बदनाम गरेर फेरि मिडिया यति स्वतन्त्र छ, एक्चुअली ड्यामेज भएपछि त्यसलाई रिस्टोर गर्न गाह्रो हुन्छ। त्यसैले हामीले जुन स्वतन्त्रता पाएका छौँ, पत्रकार चाहिँ वाक चाहिँ प्रकाशन स्वतन्त्र छ, त्यसलाई चाहिँ त्यसको पनि दोहोरो धार छ। यसलाई सही तरिकाबाट प्रयोग गर्न सक्यो भने समाज अगाडि बढ्न सक्छ। यसको दुरुपयोग भयो भने तपाईँ बदनाम हुने मान्छे विश्वसनीयता घट्छ, स्वतन्त्रतामा डगमगाउन सक्छ। त्यसै यसलाई हलुङ्गो रूपबाट नलिउँ। यो सबै मान्छे सबै राम्रा पत्रकार छन् भन्नु पनि सकिँदैन।
हजुर
यो भोलि यो पत्रिकाको माध्यमबाट चाहिँ समाजमा अशान्ति पनि ल्याउन सकिन्छ, एकदम संवेदन कुरा छ। तर त्यति भन्दै गर्दा यी सबै कुराको सम्मेलन भनेको अनुसन्धान गर्दाखेरि थुन्ने कामलाई कम प्रायोरिटी दिउँ। हामीलाई थुनाइ इम्पोर्टेन्ट होइन, 30 दिनको थुनाइ इम्पोर्टेन्ट होइन, हामीलाई अनुसन्धान इम्पोर्टेन्ट हो। यदि थुनामा नबसेर पनि गहन अपराध भएर दोषी हुन्छ भने उसलाई मुद्दा चलाउँ, तर थुनामा मात्रै राखौँ, अनुसन्धान कमजोर भएर भोलि दोषी छुट्ने भयो भने त्यो थुनाइको पनि केही अर्थ भएन नि। हाम्रो मकसद व्यक्तिलाई अनुसन्धान आउनु च्याप्प सुन्ने होइन कि हाम्रो मकसद सही अनुसन्धान गरौँ। थुन्ने भनेको त अपवाद, ऊ भागी जाने सम्भावना भएमा, प्रमाण नष्ट हुने भएमा, या उसले अरू अपराध गर्न सक्ने भएमा। आज त स्वयं उसले नै पत्रकार ल्याएर यो प्रमाण छ भनेको त ऊ त भाग्ने हिसाब त रहन्छ नि त, ऊ त फेस गर्छु भनेर आएको हुनाले भाग्छ भने त अनुमानै गर्न सकेन। प्रमाण त्यही हो, अरू नष्ट गर्ने कुरा जे छ त्यही हो, नष्ट हुने कुरा पनि भएन। भनेपछि अरू अनुसन्धान उसले बयान लिए पनि भयो। अब अहिलेको अवस्थामा दुर्गा प्रसाईको होल अनुसन्धान भनेको त थुनासित त थुना भयो भने प्रमाण आउने, थुना नभए भने त प्रमाण आउने होइन नि, प्रमाण त खोज्न पाइन्छ। उसको थुना भनेको त खालि बयानसम्म न हो, अहिले थुनामा राखेर बयान गर्ने हो, बयानै गरेर 2 दिन राखेर छोडिदिए पनि त हुन्छ नि भन्ने कुरा मेरो भनाइ हो। यो गर्दाखेरि आजको दिन होइन भोलिका दिनमा पनि कुनै अभियोगमा थुन्ने कुरामा कम जोड दिउँ, अनुसन्धान गर्नेमा बढी जोड दिउँ।
हजुर
बरु अनुसन्धान निष्पक्ष होस्, राजनीतिमा प्रभाव नहोस् र हाम्रा प्रहरीको अनुसन्धान गर्ने क्षमतालाई बढाउँ, उनीहरूको विश्वसनीयता चाहिँ बलियो बनाउने काम गरौँ। ए यो त राजनीतिक रूपबाट चाहिँ पुलिसलाई लगाइदिएको थियो, उसले अनुसन्धान गर्यो भन्ने कुरा नआओस् र उनीहरूले अनुसन्धान गर्दा राजनीतिक हस्तक्षेप पनि नहोस्, बाहिर पनि दबाव होस्।
हजुर हजुर
र अदालतमा पनि आज फेरि एउटा कुरा के मान्नुहोस् भने यो न्यायिक हिरासतसम्म हो, न्यायिक अनुसन्धान होइन।
हजुर
जुडिसियल र चाहिँ लिगल इन्भेस्टिगेसन फरक छ। लिगल भनेको न्यायिक, लिगल कानुनी र न्यायिक, न्यायिक हिरासत, न्यायिक अनुसन्धान भनेको अदालतको पनि संलग्नता भएर हुन्छ। लिगल इन्भेस्टिगेसन भनेको चाहिँ प्रहरीको मात्रै हो। यहाँ अहिले दुर्गा प्रसाईलाई थुनामा राखेर अनुसन्धान गर्दा अदालतको संलग्नता भनेको थुनामा राखेर अनुसन्धान गर्ने दिने कि नदिने भन्ने कुरा यो अदालतले मागेको होइन।
हजुर
प्रहरीलाई त म अनुसन्धान थुनामा राखेर मात्रै अनुसन्धान गर्नु पाऊँ भनेर माग्नु गएको हो, माग्दा हुन्छ भनेर अदालत दिएको छ। अदालतको संलग्नता त्यो हिरासतमा राखेर अनुसन्धान गर्ने कि नगर्ने सम्म मात्रै हो। यो जुडिसियल इन्भेस्टिगेसन हो। जब जुडिसियल होइन लिगल इन्भेस्टिगेसन हो।
हजुर।
सहकारीले अनुसन्धान गरेर अनुसन्धानमा मुद्दा चल्न पनि सक्छ, चल्यो भने अगाडि बढ्छ, मुद्दा नचल्न पनि सक्छ, नचल्यो भने ऊ पाउँछ। त्यसैले यो लिगल इन्भेस्टिगेसनमा थुनामा नराखौँ। जुडिसियल चाहिँ इन्भल्भमेन्ट भएको जब मुद्दा अदालतमा जान्छ त्यसपछि जुडिसियल हुन्छ।
तर केही अधिवक्ताहरूले त यो दुर्गा प्रसाईको मुद्दामा चाहिँ उहाँलाई 10-12 वर्षको सम्म कैद फैसला हुन सक्छ, उहाँको यो अवस्था हेर्दाखेरिमा, उहाँको यो विषय हेर्दाखेरिमा यतिसम्म चाहिँ कैद फैसला कति लाखसम्म, 10 लाखसम्म जरिमाना अथवा 5 लाखसम्म, यस्तो विषय पनि आइरहेको छ नि, यो के हो?
त्यो होइन, अनुसन्धान हुने कुरा एउटा हो।
हजुर
भोलि अनुसन्धान गरेर मुद्दा जाहेर भएपछि कति हुने कुरा भिन्दै कुरा हो कि 10 वर्ष 12 वर्ष पनि लाग्छ। सबभन्दा पहिला त 10 वर्ष 12 वर्ष कैद हुन्छ भनेको हुनाले चाहिँ थुनामा राख्ने, 2 वर्ष कैद भने थुनामा राख्नुपर्ने भन्ने हो भने कानुनले त भनेन कि।
हजुर
कानुनले के भन्यो भने अनुसन्धान गर्नुपर्छ, चाहे 2 वर्षको होस् चाहे 12 वर्षको, मतलब भएन।
हजुर
त्यो अनुसन्धानमा थुनामा राखेर गर्ने कि त्यहाँ चाहिँ व्यक्तिगत जमानीमा राखेर गर्ने भन्ने कुरा हो।
हजुर
थुनामा राख्ने भनेको कानुन होइन, अनुसन्धान थुनामा राख्नु भनेर भनेकै छैन, अनुसन्धान गर्नु मात्रै भनेको छ।
हजुर
तर अनुसन्धान गर्दा अपवादको रूपबाट यदि ऊ भागी जाने सम्भावना भएमा, प्रमाण नष्ट हुने अवस्था भएमा वा उसले अन्य अपराध गर्ने सम्भावना भएमा मात्र थुनामा राख्ने, नत्र थुनामा नराखेर अनुसन्धान गर्नु भनेको हो।
हजुर हजुर
त्यो अनुसन्धानको सन्दर्भमा 12 वर्ष मुद्दा भएको कारण मतलबै भएन, 20 वर्ष हुने मतलब भएन। प्रश्न अनुसन्धान गर्ने कि होइन भन्ने मात्रै हो कुरा। हामी अनुसन्धानको कुरा छौँ, मुद्दा चलाउन सक्ने अवस्थाको छ कि छैन, मुद्दा चलाउनै पर्ने अवस्थाको हो कि न, यो गलत अपराध भएको हो कि न भन्ने।
हजुर। कुन कुरामा चाहिँ मुद्दा चलाउनु पर्ने अवस्था सिर्जना होला अथवा कुन कुरा भयो भने चाहिँ दुर्गा प्रसाईको हकमा मुद्दा अन्य मुद्दा नचल्न पनि सक्छ, के हुन्छ?
अब यो कागजमा अहिले जुन अनुसार छ, उहाँले भनेको कागज जुन देखाइएको कागज छ, उहाँले प्रस्तुत गरेको कागज कृत्य हो, झुठा हो, हुँदै होइन बनि भयो भने उहाँ गर्नुपर्छ। यो प्रमाणले होइन, मैले त्यो अर्थले भने होइन। अब भन्न सक्छ उहाँको डिफेन्स आफ्नो होला, उहाँको लयरले भन्ला, भोलि त्यो प्रमाण गलत देखियो भने उहाँ दोषीको भागी हुनुभयो, त्यो ल्याएको कागज गलत देखिएन भने दोषी पनि हुन नसक्ला।
हजुर।
तर अनुसन्धान कोही अवस्थामा छ अहिले भन्ने कुरा।
दोषी भएको खण्डमा कुन कानुन चाहिँ आकर्षित हुन्छ, उहाँलाई कतिसम्म कैद फैसला होला?
अब मलाई यो चाहिँ विद्युतीय कारोबार चाहिँ निषेध ऐन भनेको चाहिँ एउटा हुने भयो।
हो,
त्यो गर्दै जाँदाखेरि चाहिँ भोलि चाहिँ यो चाहिँ कृत्य जालसाजी होला, अरू त्यो पनि हेर्दै जान्छ।
किर्तेको कुरा छ।
अब कानुन के लाग्छु हुँदै नजाउँ के, उसले कुन चाहिँ कानुन अपराध गर्यो भने हेर्ने होइन, कुन अपराधले कुन कानुन आकर्षित हेर्नु पऱ्यो, के अनुसन्धान गर्यो, के कसुर गर्यो, प्रमाण बुझ्दै जाउँ, त्यो के गरेको, कृत्य गरेको हो कि त्यहाँ झुटो कुरा बोलाउनु खोजेको हो कि।
हजुर
पहिला तथ्यलाई हेरौँ, तथ्यलाई तानिँदै जाँदा कुन आकर्षित हुन्छ। पहिला कानुन समातेर ठगी, यहाँ त हाम्रो चलन के भने सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, अनि ठगी लाउँ अनि ए खोज्दै जाने हो र भनेको, यो ठिक उल्टो।
हजुर
अनुसन्धान भनेको कानुन अनुसार यसलाई कारवाही गर्ने होइन नि। अनुसन्धान भनेको के असुर गरेको छ त्यो कसुर अहिले संसद देख्दा एउटै मात्रै भन्ने हो, यो जरिया विद्युतीय कारोबार अनुसारको चाहिँ छ, त्यसमा जाउँ।
हजुर
त्यसमा अनुसन्धान गर्दा अरू पनि कानुन आकर्षित गर्छ, के के होला थाहा छैन।
त्यसो हुनाले त्यसरी नजाउँ। अहिले अनुसन्धानको दायरामा छ। अहिले अनुसन्धानमा फेरि अपराधी हाम्रो बानी के भयो र हाम्रो सोच के भयो भने कसैलाई अनुसन्धानमा ल्याउनु बित्तिकै ऊ अपराधी हो, अपराध गरेको त अनुसन्धान गरेको नि, निर्दोष भए त अपराध गरिन्छ नि भन्ने जुन मान्यता राखेको छ त्यो पनि गलत हो।
हजुर हजुर
फौजदारी न्यायको सिद्धान्तले अनुसन्धान गरिएको व्यक्ति आफैमा दोषी र अपराधी हुँदै होइन। Every person is innocent until proven guilty. प्रत्येक व्यक्ति अदालतले दोषी करार नगर्दासम्म ऊ निर्दोष हो भन्ने जुन सर्वमान्य फौजदारी न्यायको सर्वमान्य सिद्धान्तलाई हामीले पनि अनुसरण गरेका छौँ, अरूले पनि गरेका छौँ, हामीले गर्नु पनि पर्छ। त्यसैले दोषी चाहिँ नभनिदिउँ है अनुसन्धान।
हजुर हजुर।
कोही पनि मान्छे, मलाई पनि भोलि अनुसन्धान राखिदियो
अनुसन्धानमा जाँदैमा पक्राउ गरिँदैमा कोही मान्छे चाहिँ दोषी भन्न मिल्दैन।
त्यो निर्दोष पनि होइन, निर्दोष त मान्यो कानुनले, निर्दोष पनि दोषी चाहिँ मानेन, तर खालि प्रमाण गरेर मुद्दा चलाएर फैसला गरेपछि मात्र दोषी हुन्छ।
हजुर। न्यायमा चाहिँ निरूपण चाँडो हुनु पर्यो भन्ने विषय हो। कोही व्यक्तिलाई कुनै विषयमा अनुसन्धान गर्नु, पक्राउ गर्नु,
त्यति होइन, न्याय निरूपण चाँडो हुनु पर्यो, अनुसन्धान निष्पक्ष हुनु पर्यो। अनुसन्धान केवल थुन्ने प्रयोजनको लागि केही समय राखेर त्यसलाई बदला लिने भावनाबाट जानु भएन मात्रै भन्ने हो, त्यो मात्रै हो,
हजुर, न्यायको सिद्धान्त त्यति नै हो।
त्यति नै हो। आजको दिनमा हामी धेरै यसलाई विश्लेषण गर्नुपर्ने अवस्थै छैन, अनुसन्धान हुनैपर्छ।
हजुर
सम्माननीय प्रधानमन्त्रीलाई लागेको सङ्गीन जुन दिएको छ त्यो ठिक हो कि होइन भन्ने जाँच्न त पऱ्यो नि, त्यो त गहनै कुरा हो।
हजुर।
तर थुन्ने कि नथुन्ने भन्ने कुरा चाहिँ यो मेरो व्यक्तिगत विश्लेषण, कानुनी विश्लेषण हो। म रङ पनि हुनसक्छ, अर्को कानुन व्यवसायले होइन थुन्नुपर्छ भन्ने भावना पनि राख्न सक्नु होला, म त्यसलाई अन्यथा भन्दिनँ। मैले आफ्नो विश्लेषण गरेर तपाईँलाई दिएको छु। यो पहिला सुन पछि थुनहरू चलिरहेको हुन्छ।
अब विभिन्न विषयमा चाहिँ सरकार विरुद्ध होस् चाहे प्रतिपक्षका कुराहरू हुन्, मान्छेहरूले आरोप त लगाएका हुन्छन् नि, विभिन्न विषयका आरोपहरू आइरहेका हुन्छन्, तर कुनै विषयमा चाहिँ त्यो आरोपमै मात्रै सीमित हुन्छ, कुनै विषयमा चाहिँ यो किसिमको अनुसन्धान पनि हुन्छ। यसमा सरकारले जे गर्न चाह्यो त्यही हुन्छ कि के हुन्छ न्यायको सिद्धान्तमा?
रुल अफ ल, कानुनको शासन भएको देशमा सरकारले जे चाहे त्यही गर्दैन। त्यसैले कुनै पनि प्रजातान्त्रिक मुलुकमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका शक्ति पृथकीकरणको सिद्धान्त हुन्छ। व्यवस्थापिकाले कानुन बनाउँछ, त्यो कानुन संविधान र व्यक्तिको स्वतन्त्रता, व्यक्तिको हक र अधिकारको लाई सुनिश्चित गर्न र अपराध गर्नलाई चाहिँ दोषीलाई चाहिँ सजाय गर्न र शान्ति अमन चयन काम गर्नको लागि कानुन बनाउने काम गर्छ।
सुव्यवस्था।
त्यो कानुनलाई कार्यान्वयन गर्ने काम चाहिँ सरकारले गर्छ, कार्यपालिकाले। तर कानुन कार्यान्वयन गर्ने प्रश्नमा जहिले पनि यो अन्तर्राष्ट्रिय यो रोमन कालदेखि नै आएको एउटा के हो भने सरकार जहिले, व्यक्ति जहिले पनि सरकारले गरेको अङ्कुशलाई चिरेर आफ्नो स्वतन्त्रताको प्रयोग गर्न खोज्छ। बढी स्वतन्त्रता प्रयोग गर्यो, हामीलाई भित्तामा पऱ्यो, सरकारको विरोध गर्यो भनेर उसको मुख बन्द गर्ने सरकारको जहिले शक्तिको जहिले पनि त्यो चाहिँ दृष्टिकोण हुन्छ। त्यो शक्तिको दुरुपयोग हुन नसक्नु, स्वतन्त्र व्यक्तिहरूले आफ्नो स्वतन्त्रता प्रयोग गर्न सक्यो भने न्यायपालिका स्वतन्त्र न्यायपालिका हुन्छ, उसले कानुन र न्यायको आधारमा व्यक्तिको स्वतन्त्रतालाई पनि बचाउँछ र गलत गरेको कामलाई सजाको भागी बनाउन पनि अदालतलाई, सरकारलाई बाटो छोडिदिन्छ। त्यसैले निष्पक्ष न्याय हुनाले यो अवस्थामा सरकारले हस्तक्षेप गर्ने, इन्क्रोच गर्ने कुरालाई चाहिँ स्वतन्त्र न्यायपालिकाले बचाउने हुनाले आज त्यसैले भने राजनीतिक नियुक्ति गर्नु हुँदैन न्यायाधीशलाई, प्रभाव, राजनीतिक प्रभाव पर्नु हुँदैन।
हजुर
यस्तो यस्तो अवस्थामा यदि न्यायपालिका यदि स्वतन्त्र हुने अवस्था भयो भने त यो थुनेर त के भयो, भोलि तुरन्त गएर त 3 दिनमा मुद्दा चलाउन सकिन्छ, भोलि यो बदला लिन सक्यो भनेर हेबियस कर्पस ल्याउन सकिन्छ। अझ एन्टिसिपेटरी बेल हुँदो त ऊ जानु पनि सक्थ्यो। यी यावत कुराले न्यायपालिकाको स्वतन्त्रता, न्यायपालिकाको निष्पक्षता कति महत्त्व छ भनेको त प्रत्येक घटनाले देखाएको छ नि।
हजुर
त्यसैले हामीले न्यायपालिकाको सुधार गर्नु पर्यो। न्यायाधीश नियुक्ति गर्ने न्याय परिषद हुने जुडिसियल काउन्सिल एक्टलाई संशोधन गर्नु पर्यो।
हजुर
निष्पक्ष तरिकाबाट न्यायाधीश नियुक्ति गर्ने परिपाटीलाई अब हामी बडो गम्भीर रूपबाट हेर्नुपर्छ।
हजुर हजुर
भोलि राजनैतिक प्रभावबाट नियुक्ति भयो भने, भोलि सरकारले यदि हाम्रो स्वतन्त्रतालाई हनन गर्न खोज्यो भने अदालत स्वतन्त्र भइदियो भने त्यो अधिकार मिचिन जान सक्छ र अन्तिम रक्षा त स्वतन्त्र न्यायपालिका नै हो।
हजुर
त्यसै स्वतन्त्र न्यायपालिकाको महत्त्व एभ्री दिन बढ्दैछ, तर हामी हलुको रूपबाट लिइरहेका छौँ यसलाई।
हजुर। पण्डितज्यू, एउटा कुरा मलाई बताइदिनुहोस् न, यदि यो विषय त प्रधानमन्त्रीज्यूको झुटो भन्ने कुरा आइरहेको छ, हरेक जन्ममिति मिलिराखेको छैन अथवा नाम मिलिराखेको छैन, हस्ताक्षर मिलेको छैन, जन्ममिति त खैर मिलेको छ क्यारे, यो कृत्य भन्ने कुरा आइरहेको छ। यदि कुनै पनि देशको पदमा रहेको व्यक्तिले, मन्त्री होस्, प्रधानमन्त्री होस्, सांसद होस्, यदि उसले चाहिँ देशमा भ्रष्टाचार गरेर त्यो रकम चाहिँ विदेशमा लगेर राख्यो अथवा लगानी गर्यो भने उसलाई कुन हदसम्मको कानुन आकर्षित हुन्छ?
त्यो त अब दुईवटा एउटा भ्रष्टाचारको मलाई लाग्छ अहिले चाहिँ यति टाढा नजाउँ।
यो कतिसम्मको ठुलो अपराध हो?
अहिले 32 अरब लयो भनेर केपी शर्मा ओलीलाई भ्रष्टाचारका दायरामा आउँछ भनिन।
मानव कसैले लगेको छ भने कस्तो अपराध हो यो?
अहिले यदि कसैले त्यो नजाउँ, यो त्यो किन फेरि विवाद, तर कसैले पैसा लगेको छ भने भ्रष्टाचार मुद्दाले आयो, त्यसले सम्पत्ति शुद्धिकरण भयो, विदेशी मुद्रा अपचलन भयो, धेरै मुद्दाहरू आउँछन्, सँगै अब आउँछ।
हजुर हजुर
32 अरब भनेको ठट्टा कुरा हो। त्यो म त विश्वासै कानुन प्रमाण अर्कोलाई 32 अरब लगाएर लगानी गरे 32 अरब के सानो पैसा 32 रुपियाँ हो र भनेको त्यसै आउँछ, त्यो पनि डलरमा जानुपर्ने, त्यो चाहिँ म त्यति हुँदैन। तर त्यति भन्दै गर्दा विश्व इतिहासमा त मार्कोस, फर्नान्डिज मार्कोसले चाहिँ कति पैसा बिलियन लगेका थिए अनि ताराथारे लगेको थियो, त्यो त हुँदै हुँदैन भन्ने कुरा होइन। तर त्यति एक्सटेन्टमा चाहिँ नजाउँ है।
हजुर,
केपी शर्मा ओली, शेरबहादुर देउपाजीलाई हुँदैन, म त्यसमा नजाउँ।
होइन मैले गएको उहाँले लानुभएकै छैन, फेक भन्ने कुरा आइसक्यो खैर, तर त्यस्तो भयो भने चाहिँ त्यो कस्तो खालको चाहिँ?
यसमा यो तपाईँ मलाई निष्पक्ष बोल्ने मान्छेले यस्तो कुरा बोलाएर तानतुन गराउनु खोज्ने म जान्न चाहिनँ।
हजुर हजुर हजुर
मैले के भन्न चाहेँ भने त्यस्तो यो सङ्गीन अपराध हो, यसको निष्पक्ष छानबिन हुनैपर्छ। तर मेरो प्रश्न चाहिँ दुर्गा प्रसाईको हकमा चाहिँ दुर्गा प्रसाईलाई मात्र भनेको होइन कि प्रसाई भएको कारणले भनेको नि, यस्तो अनुसन्धान हुँदा सकेसम्म थुनामा नराखेर बयान लिने अनुसन्धान गर्ने, तर अब चाहिँ व्यक्तिगत जमानीमा घरमै बसेर या उसले बोलाएको बेला दैनिक दिन प्रहरीको अफिसमा बोलाएर पनि अनुसन्धान गरौँ भन्ने गर्न सकिन्छ।
हजुर, बाहिर राखेर पनि अनुसन्धान गर्न सकिने विषय हो यो चाहिँ।
त्यो यो चाहिँ हो किन हामी यो बेल वैयक्तिक स्वतन्त्रता पनि त्यति इम्पोर्टेन्ट, किन अहिलेसम्म त उहाँ दोषी त होइन नि, भोलि के हुन्छ प्रमाणले भन्न सकिँदैन, भोलि अनुसन्धान कुरा अहिले अनुमान नगरौँ।
हजुर
त्यसैले त अनुसन्धान भनेको अनुसन्धान निष्पक्ष भएपछि त दुधको दुध पानीको पानी त आइहाल्छ नि। तर अनुसन्धान गर्दैमा प्रहरीले अनुसन्धान गर्दै सबै कुरा पुष्टि हुन्छ भन्ने जरुरी छैन। अनुसन्धान गरेपछि प्रहरी प्रतिवेदन बनाएर प्रमाण तथ्य राखेर फेरि सरकारी वकिलमा जान्छ। सरकारी वकिलले सबै प्रमाण बुझेर उसले निर्णय गर्छ मुद्दा चल्छ कि चल्दैन भनेर, प्रमाण पुग्छ कि पुग्दैन भनेर। भोलि पुगेन भने मुद्दा नचलाउनु पनि सक्छ, प्रमाण पुग्यो भने अदालतमा अभियोग पत्र दायर पनि गर्न सक्छ। त्यसैले यी यावत प्रक्रियागत कानुनी कुरा छन्। अदालतको अनुसारबाट चाहिँ अनुमति लिएर थुनामा राख्नुपर्ने हुनाले धेरै यसलाई अनुसन्धानलाई धेरै चाहिँ बङ्ग्याएर या त्यसलाई यसपछि विश्वास डगमगाउने कुरा पनि नगरौँ। यति गर्दै आज अनुसन्धान भर्खर आज हिजो त समातेको छ, यसमा धेरै हामी शङ्का उपशङ्का गर्ने ठाउँ चाहिँ रहँदैन।
हो, हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद। हुँदैन। यदि कसै मान्छेले यो कुरा हो भने प्रमाण ल्याउँछ र भोलि प्रमाण त सूचना त ल्याउनु पाउनु पर्छ। त्यसैले पत्रकारहरूले पनि प्रधानमन्त्री जस्तो कुरालाई अलिकति भेरिफाई नगरेर जसले जे ल्यायो त्यो पनि गर्नु हुँदैन, त्यो ल्यायो भने त्यसैले एउटा चाहिँ स्वतन्त्रताको एउटा चाहिँ सीमा हुन्छ, त्यसको त्यो दुरुपयोग नहोस् भने त्यसलाई बाँध्ने सीमा पनि हुन्छ, कानुनले त्यही भन्छ।
पत्रकारले पनि सार्वजनिक गर्दाखेरिमा ख्याल गर्नु पर्यो।
स्वतन्त्रतालाई पनि हस्तक्षेप पनि हुनु हुँदैन, स्वतन्त्रको नाममा त्यो स्वतन्त्रताको दुरुपयोग पनि हुनु हुँदैन। त्यसैले सम्मानित प्रधानमन्त्रीको जस्तो चिजमा आउँदा ऊ केपी शर्मा मात्र होइन, हाम्रो नेपालको पनि प्रधानमन्त्री हो, त्यसलाई आएर पाउने कुरा पनि त्यसरी जे पाए सजिलो रूपबाट चाहिँ पत्रकार पनि आउँदैन भने त्यो उसले आयो भने तैँले कसरी ल्याउनु भयो, उसले पनि केही सोधेको चाहिँ हुनुपर्छ, त्यो देखिनुपर्छ। के देखिनुपर्छ भने इन्टेन्सन चाहिँ ऊ पत्रकारको चाहिँ होइन, उसको मेन उद्देश्य चाहिँ सत्य तथ्य ल्याउनु खोजेको हो। खालि उसले गरेको मिलो मतलब गरेर गलत प्रसार ल्याएर चाहिँ जनतालाई कन्फ्युज गर्न खोजेको चाहिँ संलग्नता छैन भन्ने कुरा पत्रकार पनि पर्न सक्ने हुनाले
तर उसले चाहिँ होइन मैले यो थाहा भएन, मैले यो प्रमाण आयो, मैले चाहिँ हो कि क्या हो भनेर सार्वजनिक गरेँ, मलाई थाहा भएन भन्यो भने उसले उम्किन पाउने अथवा सजायबाट मुक्ति पाउने सम्भावना के हुन्छ? दुर्गा प्रसाईको हकमा के हुन्छ?
त्यसैले आज यो नभनौँ, अनुसन्धान हुँदैछ, उहाँको प्रमाण कसरी आयो, उहाँले इन्टेन्सन ल्याउनु प्रमाण सही हो कि उहाँले क्रिएट गरेको होइन भनेर त अनुसन्धान गरियो नि त।
हजुर
अनुसन्धान यस्तो सङ्गीन कुरा आइसक्यो त अनुसन्धान गर्नु पऱ्यो, अनुसन्धानले देखाउँछ उहाँ
हजुर, विषय चाहिँ ठुलो है, यो विषय त ठुलो हो नि।
विषय त भएन। कुनै व्यक्तिको नाम राखेर 32 अरब रुपियाँ राखेको कुरा गर्नु होइन। यसले चाहिँ यो मात्रै होइन, आज केपी शर्मा ओलीजीको मात्रै होइन, भोलि तपाईँको नाममा पनि एउटा कुरा ल्याइदिएर मेरो नाममा लेखेर बदनाम गरेर फेरि मिडिया यति स्वतन्त्र छ, एक्चुअली ड्यामेज भएपछि त्यसलाई रिस्टोर गर्न गाह्रो हुन्छ। त्यसैले हामीले जुन स्वतन्त्रता पाएका छौँ, पत्रकार चाहिँ वाक चाहिँ प्रकाशन स्वतन्त्र छ, त्यसलाई चाहिँ त्यसको पनि दोहोरो धार छ। यसलाई सही तरिकाबाट प्रयोग गर्न सक्यो भने समाज अगाडि बढ्न सक्छ। यसको दुरुपयोग भयो भने तपाईँ बदनाम हुने मान्छे विश्वसनीयता घट्छ, स्वतन्त्रतामा डगमगाउन सक्छ। त्यसै यसलाई हलुङ्गो रूपबाट नलिउँ। यो सबै मान्छे सबै राम्रा पत्रकार छन् भन्नु पनि सकिँदैन।
हजुर,
यो भोलि यो पत्रिकाको माध्यमबाट चाहिँ समाजमा अशान्ति पनि ल्याउन सकिन्छ, यस्तो संवेदन कुरा छ। तर त्यति भन्दै गर्दा यी सबै कुराको सम्मेलन भनेको अनुसन्धान गर्दाखेरि थुन्ने कामलाई कम प्रायोरिटी दिउँ। हामीलाई थुनाइ इम्पोर्टेन्ट होइन, 30 दिनको थुनाइ इम्पोर्टेन्ट होइन, हामीलाई अनुसन्धान इम्पोर्टेन्ट हो। यदि थुनामा नबसेर पनि गहन अपराध भएर दोषी हुन्छ भने उसलाई मुद्दा चलाउँ, तर थुनामा मात्रै राखौँ, अनुसन्धान कमजोर भएर भोलि दोषी छुट्ने भयो भने त्यो थुनाइको पनि केही अर्थ भएन नि। हाम्रो मकसद व्यक्तिलाई अनुसन्धान आउनु च्याप्प सुन्ने होइन कि हाम्रो मकसद सही अनुसन्धान गरौँ। थुन्ने भनेको त अपवाद, ऊ भागी जाने सम्भावना भएमा, प्रमाण नष्ट हुने भएमा या उसले अरू अपराध गर्न सक्ने भएमा। आज त स्वयं उसले नै पत्रकार ल्याएर यो प्रमाण छ भनेको त ऊ त भाग्ने हिसाब त रहन्छ नि त, ऊ त फेस गर्छु भनेर आएको हुनाले भाग्छ भने त अनुमानै गर्न सकेन। प्रमाण त्यही हो, अरू नष्ट गर्ने कुरा जे छ त्यही हो, नष्ट हुने कुरा पनि भएन। भनेपछि अरू अनुसन्धान उसले बयान लिए पनि भयो। अब अहिलेको अवस्थामा दुर्गा प्रसाईको होल अनुसन्धान भनेको त थुनासित त थुना भयो भने प्रमाण आउने, थुना नभए भने त प्रमाण आउने होइन नि। प्रमाण त खोज्न पाइन्छ। उसको थुना भनेको त खालि बयानसम्म न हो, अहिले थुनामा राखेर बयान गर्ने हो, बयानै गरेर 2 दिन राखेर छोडिदिए पनि त हुन्छ नि भन्ने कुरा मेरो भनाइ हो। यो गर्दाखेरि आजको दिन होइन भोलिका दिनमा पनि कुनै अभियोगमा थुन्ने कुरामा कम जोड दिउँ, अनुसन्धान गर्नेमा बढी जोड दिउँ।
हजुर
बरु अनुसन्धान निष्पक्ष होस्, राजनीतिमा प्रभाव नहोस् र हाम्रा प्रहरीको अनुसन्धान गर्ने क्षमतालाई बढाउँ, उनीहरूको विश्वसनीयता चाहिँ बलियो बनाउने काम गरौँ। ए यो त राजनीतिक रूपबाट चाहिँ पुलिसलाई लगाइदिएको थियो, उसले अनुसन्धान गर्यो भन्ने कुरा नआओस् र उनीहरूले अनुसन्धान गर्दा राजनीतिक हस्तक्षेप पनि नहोस्, बाहिर पनि दबाव होस्।
हजुर हजुर
र अदालतमा पनि आज फेरि एउटा कुरा के मान्नुहोस् भने यो न्यायिक हिरासतसम्म हो, न्यायिक अनुसन्धान होइन।
हजुर
जुडिसियल र चाहिँ लिगल इन्भेस्टिगेसन फरक छ। लिगल भनेको न्यायिक, लिगल कानुनी र न्यायिक, न्यायिक हिरासत, न्यायिक अनुसन्धान भनेको अदालतको पनि संलग्नता भएर हुन्छ। लिगल इन्भेस्टिगेसन भनेको चाहिँ प्रहरीको मात्रै हो। यहाँ अहिले दुर्गा प्रसाईलाई थुनामा राखेर अनुसन्धान गर्दा अदालतको संलग्नता भनेको थुनामा राखेर अनुसन्धान गर्ने दिने कि नदिने भन्ने कुरा यो अदालतले मागेको होइन।
हजुर
प्रहरीलाई त म अनुसन्धान थुनामा राखेर मात्रै अनुसन्धान गर्नु पाऊँ भनेर माग्नु गएको हो, माग्दा हुन्छ भनेर अदालत दिएको छ। अदालतको संलग्नता त्यो हिरासतमा राखेर अनुसन्धान गर्ने कि नगर्ने सम्म मात्रै हो। यो जुडिसियल इन्भेस्टिगेसन हो। जब जुडिसियल होइन लिगल इन्भेस्टिगेसन हो।
हजुर।
सहकारीले अनुसन्धान गरेर अनुसन्धानमा मुद्दा चल्न पनि सक्छ, चल्यो भने अगाडि बढ्छ, मुद्दा नचल्न पनि सक्छ, नचले भने ऊ पाउँछ। त्यसैले यो लिगल इन्भेस्टिगेसनमा थुनामा नराखौँ। जुडिसियल चाहिँ इन्भल्भमेन्ट भएको जब मुद्दा अदालतमा जान्छ त्यसपछि जुडिसियल हुन्छ।
तर केही अधिवक्ताहरूले त यो दुर्गा प्रसाईको मुद्दामा चाहिँ उहाँलाई 10-12 वर्षको सम्म कैद फैसला हुन सक्छ, उहाँको यो अवस्था हेर्दाखेरिमा, उहाँको यो विषय हेर्दाखेरिमा यतिसम्म चाहिँ कैद फैसला कति लाखसम्म, 10 लाखसम्म जरिमाना अथवा 5 लाखसम्म, यस्तो विषय पनि आइरहेको छ अहिले। यो के हो?
त्यो होइन, अनुसन्धान हुने कुरा एउटा हो।
हजुर
भोलि अनुसन्धान गरेर मुद्दा जाहेर भएपछि कति हुने कुरा भिन्दै कुरा हो कि 10 वर्ष 12 वर्ष पनि लाग्छ। सबभन्दा पहिला त 10 वर्ष 12 वर्ष कैद हुन्छ भनेको हुनाले चाहिँ थुनामा राख्ने, 2 वर्ष कैद भने थुनामा राख्नुपर्ने भन्ने हो भने कानुनले त भनेन कि।
हजुर
कानुनले के भन्यो भने अनुसन्धान गर्नुपर्छ, चाहे 2 वर्षको होस् चाहे 12 वर्षको, मतलब भएन।
हजुर
त्यो अनुसन्धानमा थुनामा राखेर गर्ने कि चाहिँ या चाहिँ व्यक्तिगत जमानीमा राखेर गर्ने भन्ने कुरा हो।
हजुर
थुनामा राख्ने भनेको कानुन होइन। अनुसन्धान थुनामा राख्नु भनेर भनेकै छैन, अनुसन्धान गर्नु मात्रै भनेको छ।
हजुर
तर अनुसन्धान गर्दा अपवादको रूपबाट यदि ऊ भागी जाने सम्भावना भएमा, प्रमाण नष्ट हुने अवस्था भएमा वा उसले अन्य अपराध गर्ने सम्भावना भएमा मात्र थुनामा राख्ने, न त थुनामा नराखेर अनुसन्धान गर्नु भनेको हो।
हजुर हजुर
त्यो अनुसन्धानको सन्दर्भमा 12 वर्ष मुद्दा भएको कारण मतलबै भएन, 20 वर्ष हुने मतलब भएन। प्रश्न अनुसन्धान गर्ने कि होइन भन्ने मात्रै हो कुरा। हामी अनुसन्धानको कुरा छौँ, मुद्दा चलाउन सक्ने अवस्थाको छ कि छैन, मुद्दा चलाउनै पर्ने अवस्थाको हो कि न, यो गलत अपराध भएको हो कि न भन्ने।
हजुर। कुन कुरामा चाहिँ मुद्दा चलाउनु पर्ने अवस्था सिर्जना होला अथवा कुन कुरा भयो भने चाहिँ दुर्गा प्रसाईको हकमा मुद्दा अन्य मुद्दा नचल्न पनि सक्छ, के हुन्छ?
अब यो कागजमा अहिले जुन अनुसार छ, उहाँले भनेको कागज जुन देखाइएको कागज छ, उहाँले प्रस्तुत गरेको कागज कृत्य हो, झुठा हो, हुँदै होइन बन्ने भयो भने उहाँ गर्नुपर्छ। यो प्रमाणले होइन, मैले त्यो अर्थले भने होइन। अब भन्न सक्छ उहाँको डिफिनेसन आफ्नो होला, उहाँको लयरले भन्ला।
हजुर।
भोलि त्यो प्रमाण गलत देखियो भने उहाँ दोषीको भागी हुनुभयो, त्यो ल्याएको कागज गलत देखिएन भने दोषी पनि हुन नसक्ला। तर अनुसन्धान कोही अवस्थामा छ अहिले भन्ने कुरा।
दोषी भएको खण्डमा कुन कानुन चाहिँ आकर्षित हुन्छ, उहाँलाई कतिसम्म कैद फैसला होला?
अब मलाई एउटा चाहिँ विद्युतीय कारोबार चाहिँ निषेध ऐन भनेको चाहिँ एउटा हुने भयो।
हो,
त्यो गर्दै जाँदाखेरि चाहिँ भोलि चाहिँ यो चाहिँ कृत्य जालसाजी होला, अरू त्यो पनि हेर्दै जान्छ।
किर्तेको कुरा छ।
अब कानुन के लाग्छ हुँदै नजाउँ के, उसले कुन चाहिँ कानुन अपराध गर्यो भने हेर्ने होइन, कुन अपराधले कुन कानुन आकर्षित हेर्नु पऱ्यो, के अनुसन्धान गर्यो, के कसुर गर्यो, प्रमाण बुझ्दै जाउँ।
हजुर
त्यो के गरेको, कृत्य गरेको हो कि त्यहाँ झुटो कुरा बोलाउनु खोजेको हो कि, पहिला तथ्यलाई हेरौँ, तथ्यलाई तानिँदै जाँदा कुन आकर्षित हुन्छ। पहिला कानुन समातेर ठगी, यहाँ त हाम्रो चलन के भने सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, अनि ठगी लाउँ अनि ए खोज्दै जाने हो र भनेको यो ठिक उल्टो।
हजुर
अनुसन्धान भनेको कानुन अनुसार यसलाई कारवाही गर्ने होइन नि। अनुसन्धान भनेको के कसुर गरेको छ त्यो कसुर अहिले संसद देख्दा एउटै मात्रै भन्ने हो, यो जरिया विद्युतीय कारोबार अनुसारको चाहिँ छ, त्यसमा जाउँ।
हजुर।
त्यसमा अनुसन्धान गर्दा अरू पनि कानुन आकर्षित होला, के के होला थाहा छैन।
त्यसो हुनाले त्यसरी नजाउँ। अहिले अनुसन्धानको दायरामा छ। अहिले अनुसन्धानमा फेरि अपराधी हाम्रो बानी के भयो र हाम्रो सोच के भने कसैलाई अनुसन्धानमा ल्याउनु बित्तिकै अपराधी हो, अपराध गरेको त अनुसन्धान गरेको नि, निर्दोष भए त अपराध गरिन्छ नि भन्ने जुन मान्यता राखेको छ त्यो पनि गलत हो।
हजुर हजुर
फौजदारी न्यायको सिद्धान्तले अनुसन्धान गरिएको व्यक्ति आफैमा दोषी र अपराधी हुँदै होइन। Every person is innocent until proven guilty. प्रत्येक व्यक्ति अदालतले दोषी करार नगर्दासम्म ऊ निर्दोष हो भन्ने जुन सर्वमान्य फौजदारी न्यायको सर्वमान्य सिद्धान्तलाई हामीले पनि अनुसरण गरेका छौँ, अरूले पनि गरेका छौँ, हामीले गर्नु पनि पर्छ। त्यसैले दोषी चाहिँ नभनिदिउँ है अनुसन्धान।
हजुर हजुर।
कोही पनि मान्छे, मलाई पनि भोलि अनुसन्धान राखिदिनु,
अनुसन्धानमा जाँदैमा पक्राउ गरिँदैमा कोही मान्छे चाहिँ दोषी भन्न मिल्दैन।
त्यो निर्दोष पनि होइन, निर्दोष चाहिँ मान्यो कानुनले, निर्दोष पनि दोषी चाहिँ मानेन, तर खालि प्रमाण गरेर मुद्दा चलाएर फैसला गरेपछि मात्र दोषी हुन्छ।
हजुर। न्यायमा चाहिँ निरूपण चाँडो हुनु पर्यो भन्ने विषय हो। कोही व्यक्तिलाई कुनै विषयमा अनुसन्धान गर्नु, पक्राउ गर्नु,
त्यति होइन, न्याय निरूपण चाँडो हुनु पर्यो, अनुसन्धान निष्पक्ष हुनु पर्यो। अनुसन्धान केवल थुन्ने प्रयोजनको लागि केही समय राखेर त्यसलाई बदला लिने भावनाबाट जानु भएन मात्रै भन्ने हो, त्यो मात्रै हो,
हजुर, न्यायको सिद्धान्त त्यति नै हो।
त्यति नै हो। आजको दिनमा हामी धेरै यसलाई विश्लेषण गर्नुपर्ने अवस्थै छैन, अनुसन्धान हुनैपर्छ।
हजुर
सम्माननीय प्रधानमन्त्रीलाई लागेको सङ्गीन जुन दिएको छ त्यो ठिक हो कि होइन भन्ने जाँच्न त पऱ्यो नि, त्यो त गहनै कुरा हो।
हजुर।
तर थुन्ने कि नथुन्ने भन्ने कुरा चाहिँ यो मेरो व्यक्तिगत विश्लेषण, कानुनी विश्लेषण हो। म रङ पनि हुनसक्छु, अर्को कानुन व्यवसायले होइन थुन्नुपर्छ भन्ने भावना पनि राख्न सक्नु होला, म त्यसलाई अन्यथा भन्दिनँ। मैले आफ्नो विश्लेषण गरेर तपाईँलाई दिएको छु। यो पहिला सुन पछि थुन चलिरहेको हुन्छ।
अब विभिन्न विषयमा चाहिँ सरकार विरुद्ध होस् चाहे प्रतिपक्षका कुराहरू हुन्, मान्छेहरूले आरोप त लगाएका हुन्छन् नि, विभिन्न विषयका आरोपहरू आइरहेका हुन्छन्, तर कुनै विषयमा चाहिँ त्यो आरोपमै मात्रै सीमित हुन्छ, कुनै विषयमा चाहिँ यो किसिमको अनुसन्धान पनि हुन्छ। यसमा सरकारले जे गर्न चाह्यो त्यही हुन्छ कि के हुन्छ न्यायको सिद्धान्तमा?
रुल अफ ल, कानुनको शासन भएको देशमा सरकारले जे चाहे त्यही गर्दैन। त्यसैले कुनै पनि प्रजातान्त्रिक मुलुकमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका शक्ति पृथकीकरणको सिद्धान्त हुन्छ। व्यवस्थापिकाले कानुन बनाउँछ, त्यो कानुन संविधान र व्यक्तिको स्वतन्त्रता, तिनीहरूको हक र अधिकारको लाई सुनिश्चित गर्न र अपराध गर्नलाई चाहिँ दोषीलाई चाहिँ सजाय गर्न र शान्ति अमन चयन काम गर्नको लागि कानुन बनाउने काम गर्छ।
सुव्यवस्था।
त्यो कानुनलाई कार्यान्वयन गर्ने काम चाहिँ सरकारले गर्छ, कार्यपालिकाले। तर कानुन कार्यान्वयन गर्ने अवस्थामा जहिले पनि यो अन्तर्राष्ट्रिय यो रोमन कालदेखि नै आएको एउटा के हो भने सरकार जहिले, व्यक्ति जहिले पनि सरकारले गरेको अङ्कुशलाई चिरेर आफ्नो स्वतन्त्रताको प्रयोग गर्न खोज्छ। बढी स्वतन्त्रता प्रयोग गर्यो, हामीलाई भित्तामा पऱ्यो, सरकारको विरोध गर्यो भनेर उसको मुख बन्द गर्ने सरकारको जहिले शक्तिको जहिले पनि त्यो चाहिँ दृष्टिकोण हुन्छ। त्यो शक्तिको दुरुपयोग हुन नसक्नु, स्वतन्त्र व्यक्तिहरूले आफ्नो स्वतन्त्रता प्रयोग गर्न सक्यो भने न्यायपालिका स्वतन्त्र न्यायपालिका हुन्छ, उसले कानुन र न्यायको आधारमा व्यक्तिको स्वतन्त्रतालाई पनि बचाउँछ र गलत गरेको कामलाई सजाको भागी बनाउन पनि अदालतलाई, सरकारलाई बाटो छोडिदिन्छ। त्यसैले निष्पक्ष न्याय हुनाले यो अवस्थामा सरकारले हस्तक्षेप गर्ने, इन्क्रोच गर्ने कुरालाई चाहिँ स्वतन्त्र न्यायपालिकाले बचाउने हुनाले आज त्यसैले भने राजनीतिक नियुक्ति गर्नु हुँदैन न्यायाधीशलाई, प्रभाव, राजनीतिक प्रभाव पर्नु हुँदैन।
हजुर
यस्तो यस्तो अवस्था हुँदा यदि न्यायपालिका यदि स्वतन्त्र हुने अवस्था भयो भने त यो थुनेर त के भयो, भोलि तुरन्त गएर त 3 दिनमा मुद्दा चलाउन सकिन्छ, भोलि यो बदला लिन सक्यो भनेर हेबियस कर्पस ल्याउन सकिन्छ। अझ एन्टिसिपेटरी बेल हुँदो त ऊ जानु पनि सक्थ्यो। यी यावत कुराले न्यायपालिकाको स्वतन्त्रता, न्यायपालिकाको निष्पक्षता कति महत्त्व छ भन्ने कुरा प्रत्येक घटनाले देखाएको छ नि।
हजुर
त्यसैले हामीले न्यायपालिकाको सुधार गर्नु पर्यो। न्यायाधीश नियुक्ति गर्ने न्याय परिषद हुने जुडिसियल काउन्सिल एक्टलाई संशोधन गर्नु पर्यो।
हजुर
निष्पक्ष तरिकाबाट न्यायाधीश नियुक्ति गर्ने परिपाटीलाई अब हामी बडो गम्भीर रूपबाट हेर्नुपर्छ।
हजुर हजुर
भोलि राजनैतिक प्रभावबाट नियुक्ति भयो भने, भोलि सरकारले यदि हाम्रो स्वतन्त्रतालाई हनन गर्न खोज्यो भने अदालत स्वतन्त्र भइदियो भने त्यो अधिकार मिचिन जान सक्छ र अन्तिम रक्षा त स्वतन्त्र न्यायपालिका नै हो।
हजुर
त्यसै स्वतन्त्र न्यायपालिकाको महत्त्व एभ्री दिन बढ्दैछ, तर हामी हलुको रूपबाट लिइरहेका छौँ यसलाई।
हजुर। पण्डितज्यू, एउटा कुरा मलाई बताइदिनुहोस् न, यदि यो विषय त प्रधानमन्त्रीज्यूको झुटो भन्ने कुरा आइरहेको छ, हरेक जन्ममिति मिलिराखेको छैन अथवा नाम मिलिराखेको छैन, हस्ताक्षर मिलेको छैन, जन्ममिति त खैर मिलेको छ क्यारे, यो कृत्य भन्ने कुरा आइरहेको छ। यदि कुनै पनि देशको पदमा रहेको व्यक्तिले, मन्त्री होस्, प्रधानमन्त्री होस्, सांसद होस्, यदि उसले चाहिँ देशमा भ्रष्टाचार गरेर त्यो रकम चाहिँ विदेशमा लगेर राख्यो अथवा लगानी गर्यो भने उसलाई कुन हदसम्मको कानुन आकर्षित हुन्छ?
त्यो त अब दुईवटा, एउटा भ्रष्टाचारको मलाई लाग्छ अहिले चाहिँ यति टाढा नजाउँ।
यो कतिसम्मको ठुलो अपराध हो?
अहिले 32 अरब लयो भनेर केपी शर्मा ओलीलाई भ्रष्टाचारका दायरामा आउँछ भनिन।
मानव कसैले लगेको छ भने कस्तो अपराध हो यो?
यति अहिले यदि कसैले त्यो नजाउँ, यो त्यो किन त्यति विवाद, तर कसैले पैसा लगेको छ भने भ्रष्टाचार मुद्दाले आयो, त्यसले सम्पत्ति शुद्धिकरण भयो, विदेशी मुद्रा अपचलन भयो, धेरै मुद्दाहरू आउँछन्, सँगै अब आउँछ।
हजुर हजुर
32 अरब भनेको ठट्टा कुरा हो। त्यो म त विश्वासै कानुन प्रमाण अर्कोलाई 32 अरब लगाएर लगानी गरे 32 अरब के सानो पैसा 32 रुपियाँ हो र भनेको त्यसै आउँछ, त्यो पनि डलरमा जानुपर्ने, त्यो चाहिँ म त्यति हुँदैन। तर त्यति भन्दै गर्दा विश्व इतिहासमा त मार्कोस, फर्नान्डिज मार्कोसले चाहिँ कति पैसा बिलियन लगेका थिए अनि तानाशाहले लगेको थियो, त्यो त हुँदै हुँदैन भन्ने कुरा होइन। तर त्यति एक्सटेन्टमा चाहिँ नजाउँ है।
हजुर,
केपी शर्मा ओली, शेरबहादुर देउपाजीलाई हुँदैन, म त्यसमा नजाउँ।
होइन मैले गएको उहाँले लानुभएकै छैन, फेक भन्ने कुरा आइसक्यो खैर, तर त्यस्तो भयो भने चाहिँ त्यो कस्तो खालको चाहिँ?
यसमा यो तपाईँ मलाई निष्पक्ष बोल्ने मान्छेले यस्तो कुरा बोलाएर तानतुन गराउनु खोज्नु म जान्न चाहिनँ।
हजुर हजुर हजुर
मैले के भन्न चाहेँ भने त्यस्तो यो सङ्गीन अपराध हो, यसको निष्पक्ष छानबिन हुनैपर्छ। तर मेरो प्रश्न चाहिँ दुर्गा प्रसाईको हकमा चाहिँ दुर्गा प्रसाईलाई मात्र भनेको होइन कि प्रसाई भएको कारणले भनेको होइन, यस्तो अनुसन्धान हुँदा सकेसम्म थुनामा नराखेर बयान लिने अनुसन्धान गर्ने, तर अब चाहिँ व्यक्तिगत जमानीमा घरमै बसेर या उसले बोलाएको बेला दैनिक दिन प्रहरीको अफिसमा बोलाएर पनि अनुसन्धान गरौँ भन्ने गर्न सकिन्छ।
हजुर, बाहिर राखेर पनि अनुसन्धान गर्न सकिने विषय हो यो चाहिँ।
त्यो यो चाहिँ हो, किन हामी यो बेल वैयक्तिक स्वतन्त्रता पनि त्यति इम्पोर्टेन्ट, किन अहिलेसम्म त उहाँ दोषी त होइन नि, भोलि के हुन्छ प्रमाणले भन्न सकिँदैन।
हजुर
भोलि अनुसन्धान कुरा अहिले अनुमान नगरौँ, त्यसैले त अनुसन्धान भनेको अनुसन्धान निष्पक्ष भएपछि त दुधको दुध पानीको पानी त आइहाल्छ नि। तर अनुसन्धान गर्दैमा प्रहरीले अनुसन्धान गर्दै सबै कुरा पुष्टि हुन्छ भन्ने जरुरी छैन। अनुसन्धान गरेपछि प्रहरी प्रतिवेदन बनाएर प्रमाण तथ्य राखेर फेरि सरकारी वकिलमा जान्छ। सरकारी वकिलले सबै प्रमाण बुझेर उसले निर्णय गर्छ मुद्दा चल्छ कि चल्दैन भनेर, प्रमाण पुग्छ कि पुग्दैन भनेर। भोलि पुगेन भने मुद्दा नचलाउनु पनि सक्छ, प्रमाण पुग्यो भने अदालतमा अभियोग पत्र दायर पनि गर्न सक्छ। त्यसैले यी यावत प्रक्रियागत कानुनी कुरा छन्, अदालतको अनुसारबाट चाहिँ अनुमति लिएर थुनामा राख्नुपर्ने हुनाले धेरै यसलाई अनुसन्धानलाई धेरै चाहिँ बङ्ग्याएर या त्यसलाई यसपछि विश्वास डगमगाउने कुरा पनि नगरौँ। यति गर्दै आज अनुसन्धान भर्खर आज हिजो त समातेको छ, यसमा धेरै हामी शङ्का उपशङ्का गर्ने ठाउँ चाहिँ रहँदैन।
हो, हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।